समादरणीय श्रोताहरू, यहाँहरूलाई नमन छ आरटिजे एनआइके ऋषि डेभलपमेन्ट जोर्नीमा। अहिलेको समसामयिक विषयमाथि प्रकाश पार्न हामीले धार्मिक अभियन्ता युवराज आचार्यज्यूसँग भलाकुसारी गर्दैछौँ। उहाँ संयुक्त जनआन्दोलन राष्ट्रिय मोर्चाका उपाध्यक्ष पनि हुनुहुन्छ। नमस्कार,
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
युवराज सर, अहिलेको राजनीतिक विषयमा भलाकुसारी गर्नको लागि यहाँसँग समय लिएको छ। अहिलेको राजनीतिक अवस्थालाई यहाँले कसरी हेर्नुभएको छ?
वास्तवमा भन्दाखेरि अहिलेको राजनीतिक अवस्था भनेको एउटा भागबन्डाको स्थिति गरेर देशलाई दुर्घटनामा लानको लागि र तमाम नेपाली जनताको मर्म विपरीत गरिएको छ। र जहाँसम्म लाग्छ जुन हिजोको दिनमा टाउकाको मोल तोक्ने र 17,000को टाउको काटेर आउनेहरू एकै ठाउँमा आएर यो देशलाई बर्मलुट गर्न लागेको जस्तो मलाई लाग्छ। र अहिले जुन गठबन्धनको एउटा नाम आइरहेको छ यसले देशलाई दुर्घटनामा लाँदैछ र देशमा अस्थिरता ल्याइदिएको छ। र अहिलेको आसन्न निर्वाचनलाई हेर्दाखेरि पनि यति धेरै धनराशिहरू खर्च गरेर किन यो निर्वाचन गर्न परेको थियो? यदि यो निर्वाचनबाट देशको अर्थतन्त्र नै सिद्धिन्थ्यो र भागबन्डा लाउने गठबन्धनको नाममा थियो भनेदेखि त चुनावै नगरिकन पनि भागबन्डा लाउन त सकिन्थ्यो नि। त्यसैले गर्दाखेरि अहिलेको राजनीतिक परिवेशलाई समग्रमा हेर्दाखेरि जनता आत्तिएका छन् र एउटा निकास निकाल्नको लागि तमाम राष्ट्रवादी शक्तिहरू लागिपरेका छन्। त्यसैले गर्दाखेरि विश्व हिन्दू महासङ्घ संयुक्त राष्ट्रिय जनआन्दोलनको मोर्चाको तर्फबाट हामीले नो भोट, सच्चा राष्ट्रवादी सच्चा राष्ट्रभक्ति व्यक्ति भोट हाल्न जान हुँदैन भनेर हामीले आह्वान पनि गरेका थियौँ। र म यहीँबाट तमाम नेपाली जनताहरूलाई के भन्छु भन्दाखेरि जो राष्ट्रवादी हो, जसले राष्ट्रलाई औधी प्रेम गर्दछ र जो धर्मावलम्बी छ त्यस्ता व्यक्तिहरूले गठबन्धनको विरुद्धमा आफू जान पर्दछ। र कतिपय ठाउँमा चितवनको भरतपुरलाई हेर्न सकिन्छ, हामीले पोखरालाई हेर्न सकिन्छ, यस्ता जुन गठबन्धनलाई भत्काउन पर्छ भनेर साहसी योद्धाहरू आउनुभएको छ, त्यस्ता योद्धाहरूलाई यदि भोट हाल्नै पर्छ भने पनि त्यस्ता योद्धाहरूलाई हालेर यो गठबन्धनलाई, एउटा यो कठपुतली सरकारलाई, यो परमादेशको सरकारलाई सिद्ध्याउन पर्छ जस्तो मलाई लाग्छ। र यदि यो भयो भनेदेखि चाँडै नै यो धर्मनिरपेक्षता खारेज हुने कुरामा हामी विश्वस्त छौँ।
अब यो धर्म मास्ने र देश बेच्ने पार्टी कङ्ग्रेस हो भनेर तपाईँले भन्दै पनि आउनुभएको छ। विगतका दिनमा काङ्ग्रेसको पृष्ठभूमिबाट पार्टी त्यागेर पार्टीको झन्डा बिसाएर धर्म राजनीतिमा अर्थात् धर्मको बाटो अगाल्नुभएका तपाईँले निकै अगाडिदेखि नै पार्टीको झन्डा बिसाउँ, राष्ट्रिय झन्डामा आउँ भन्ने एउटा आह्वान पनि गर्नुभएको छ। निकै त्यो चर्चाको विषय पनि बनिराखेको छ अब। र अहिले बालन शाह जस्ता व्यक्तिको पछाडि युवा जमात काठमाडौँमा लागेको छ भने पोखरा महानगरपालिकामा स्वतन्त्र उम्मेदवार विमल बहादुर कार्कीको त्यस्तै लहर छ भने चितवनमा रेणु दाहालको विरुद्धमा उठ्नुभएका नेकाको बागी उम्मेदवार अर्थात् स्वतन्त्र उम्मेदवार। अब यो परिस्थिति हेर्दा ठाउँ ठाउँबाट स्वतन्त्र उम्मेदवारहरू यसरी उठ्ने क्रम पनि जारी छ। साँच्चै नै यहाँले भने जस्तै धारमा राजनीति बगिराखेको अवस्था छ। भविष्यमा यो कहाँ गएर टुङ्गिएला र पछि अन्ततोगत्वा यसको परिणाम के होला, तपाईँलाई के लाग्छ?
जुन एउटा राजनीतिक भागबन्डाको कुराहरू भयो र यो देशमा मैले अघि नै भनिसकेँ कि एउटा टाउकाको मोल तोक्ने र एउटा टाउका काट्नेहरू एकै ठाउँमा बसेर के यो देशलाई निकास दिन सक्छन्? सक्दैनन्। हिजो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाको धर्मपत्नीले डडेलधुरामा गएर काङ्ग्रेसले मेयर जितेन भने हामी बजेट खर्च पठाउँदैनौँ। के यो देश भनेको हामी जस्ता सिधा सादा जनताले तिरेको ट्याक्सबाट चलेको एउटा अभिव्यक्ति आफैमा पनि यो विवादास्पद छ। र भरतपुरमा हेर्दाखेरि यदि गठबन्धन टुट्यो भने देश भनेको, म त अचम्म लाग्छ कि यो देश भनेको के नै देशको भविष्य नै अन्यलमा छ भनेर हिजो जुन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भन्दै गर्नुभयो। र मैले के लाग्छ भन्दाखेरि यदि यो गठबन्धन सिद्धियो र परमादेशको सरकार सिद्धिएर गठबन्धन भन्दा बाहिर नेपाली जनता गए भनेदेखि चाँडै नै जुन एउटा लादिएको धर्मनिरपेक्षता र यो लङ्गडो संविधान भन्छु म, यो लङ्गडो संविधान सिद्धिने अवस्था छ, यथार्थ हो। र तमाम नेपाली जनताहरूले बुझिसकेका छन् र देखिसकेका छन् जहानिया राणा शासन, बहुदलीय व्यवस्था प्रजातन्त्र र बहुदलीय प्रजातन्त्र हुँदै तपाईँको लोकतन्त्र र गणतन्त्र नेपाली जनताहरूले देखेका छन् भनेदेखि अब नेपाली जनतालाई मार्क्सका र लेनिनका र माओका सिद्धान्तहरू पढाइराख्न पर्दैन र तमाम नेपाली जनतालाई यो देशको भूगोल अनुसारको राजनीति गर्न यो देशलाई समृद्धिमा लानलाई त सनातन तन्त्र योगी नारायणनाथको सनातन तन्त्रै रहेछ भनेर तमाम नेपाली जनताहरूलाई भएको कुरा छ। र म सर्दीय नेता, नेपाली काङ्ग्रेसको सर्दीय नेता विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु कि उहाँले त जहिले पनि राज संस्था नै भन्नुभएको थियो, उहाँले धर्मको विरुद्धमा कहिल्यै पनि कुरा गर्नुभएको थिएन।
अनि तपाईँहरू राज संस्था राज संस्था भन्नुहुन्छ भने राप्रपामा लागेर किन हिँड्नु हुँदैन?
होइन, राप्रपामा लागेर राप्रपाबाट के एउटा गृहमन्त्री बन्ने, कति ठाउँमा चुनावहरू जित्ने, के योबाट सम्भव छ? जस्तै कि टिट फर ट्याप, जुन कि यो व्यवस्था चेन्ज गर्नको लागि त सडक सङ्घर्ष नै हो। ल, अहिले राप्रपाले कति ठाउँमा चुनाव जित्छ, चुनाव जितेर त्यहाँबाट यो व्यवस्था परिवर्तन गर्न सकिन्छ?
राप्रपाको क्रेज त धेरै छ नि। अहिले त तपाईँको लिङदेललाई भनिसके पछाडि त लिङदेल र अभिषेक जोशी, त्यस पछाडि अर्को हुनुहुन्छ नि यो भ्रष्टाचारको विरुद्धमा अभियान गर्ने, के अरे
ज्ञानेन्द्र साई,
ज्ञानेन्द्र साई, उहाँहरूको क्रेज त राष्ट्रव्यापी रूपमा धेरै छ। राप्रपाको लहर त लामो छ। तपाईँहरू अवसर सोध्ने नेताहरू त त्यहाँ जानुपर्ने, किन जानु भएन, किन न्युटन बस्नुभयो?
होइन, जो अवसरवादी छन् र जसलाई कुर्सीको माया मोह छ त्यस्ता व्यक्तिहरूले अहिले नै चुनावमा उम्बिएका छन्। जो सच्चा राष्ट्रवादी छ, मैले भनेको छु कि मैले बारम्बार जुन कि आसन्न निर्वाचन आउनभन्दा 2 महिना अगाडि पनि हामीले नो भोटिङको सिस्टममा जानुपर्छ भनेको छौँ।
अनि तपाईँहरू नो भोटिङ भन्नुभएको छ भने फेरि विप्लवसँग सहकार्य किन गर्नुहुन्न?
विप्लवसँग सहकार्य, यसमा राजनीतिक विचारहरू मिल्न पर्यो, जुन धर्म निरपेक्षता खारेज गर्ने कुराहरूमा मिल्न पर्यो। र अहिले जुन गठबन्धन छ, यो गठबन्धनलाई तोड्नको लागि कतिपय स्वतन्त्र उम्मेदवारहरू उठ्नुभएको छ। उहाँहरूलाई यदि राष्ट्रवादी शक्तिहरू छन्, यदि राष्ट्रको सच्चा माया लाग्छ भनेदेखि गठबन्धन विरुद्धमा जाने भनेकै त्यही नै सच्चा राष्ट्रवादी हो। नेपाली कङ्ग्रेस त आई काङ्ग्रेस जस्तो भइसकेको छ, जुन कि तपाईँको विचार र सिद्धान्तै नमिल्ने, पूर्व पश्चिम उत्तर दक्षिणको। जस्तै म तपाईँलाई भन्छु कि यहाँबाट काठमाडौँ जान पर्यो भनेदेखि कोत्रे हुँदै जाने हो कि यहाँबाट काठमाडौँ जानु पर्यो पञ्चासे गएर काठमाडौँ पुगिन्छ? पुगिँदैन नि।
भनेपछि पोखरामा तपाईँहरूको विमल बहादुर कार्कीलाई पनि तपाईँहरूको सपोर्ट छ।
पोखरा समग्रमा भन्दाखेरि हामीले अहिलेको जुन यो गठबन्धनलाई हिट होइन, गठबन्धनलाई हिट गर्नको लागि हामीले गठबन्धनभन्दा बाहिर चाहे तिनमा गठबन्धन नगरिकन आएका शक्तिहरू छन्, स्वतन्त्र उम्मेदवारहरू छन्।
होइन, ठ्याक्कै भन्नुहोस् न के छ तपाईँहरूको?
जस्तै भरतपुरमा हेर्नुहोस्, जगन्नाथ पौडेलजी हुनुहुन्छ भनेदेखि हामीले यो गठबन्धनलाई हिट गरेर कसरी हुन्छ, गठबन्धनलाई तोड्नको लागि र नाजुक गर्नको लागि हिजो प्रचण्डले, हिजो रामचन्द्रले हिजो भरतपुरमा सम्बोधन गर्दै गर्दाखेरि देश दुर्घटनामा जान्छ। यो गठबन्धन सिद्धियो भने त जुन त यो लङ्गडो संविधान सिद्धिन्छ। यो लङ्गडो संविधान सिद्धिने बित्तिकै तमाम नेपाली जनताहरूले जुन लादिएको धर्मनिरपेक्षता 94% ओमकार परिवार बस्ने जुन यो सनातनीहरूको छ, यो त फिर्ता आउनेवाला छ नि। यसले त एउटा विङ सिर्जना गर्छ। परमादेशको सरकार धेरै दिन रहँदैन। त्यसैले गर्दाखेरि हामी जस्तो एउटा बौद्धिक सर्कलको मान्छे, राष्ट्रवादी मान्छे, राष्ट्रप्रेमी मान्छे गठबन्धन विरुद्ध जान पर्यो। एबिसिडी जसले जिते पनि हुन्छ र त्यो हिसाबबाट एउटा सिर्जना भएको छ। जस्तै पोखराको हिसाबमा भन्दाखेरि पनि के विमलबहादुर कार्कीले चुनाव जित्नुहुन्छ र? तर पनि उहाँले कस्तो भन्दा गठबन्धनलाई अगाडि, गठबन्धनलाई रोक्नु नै, चेक एन्ड ब्यालेन्स गर्नु नै भनेको अहिलेको लागि महानता हो। र त्यस्ता व्यक्तिहरूलाई हामीले सराहना गर्नुपर्छ जुन राष्ट्र बचाउनको लागि हरेक ठाउँबाट यो जुन म त 75 जिल्ला भन्छु, 77 जिल्ला भन्दिनँ, हरेक ठाउँबाट त्यस्ता व्यक्तित्वहरू गठबन्धनलाई रोक्नको लागि जानुभएको छ। काङ्ग्रेसमा धेरै बाढी पहिरोहरू आएको छ। त्यसैले गर्दाखेरि यो देशलाई दुर्घटना हुनबाट बचाउन र हामीलाई जुन राज्यको धर्म निरपेक्षता खारेज गर्नको लागि त गठबन्धन विरुद्ध त जान पर्यो नि।
भनेपछि गठबन्धनले काङ्ग्रेस सिद्धायो, अब तपाईँहरूले कम्युनिस्ट सिद्धाउनुहुन्छ।
है, गठबन्धनले काङ्ग्रेस सिद्ध्यायो, तपाईँहरूले कम्युनिस्ट सिद्ध्याउनुहुन्छ होइन कि मैले हजुरलाई स्पष्ट भने कि गठबन्धनभन्दा बाहिरकोलाई राष्ट्रवादी शक्तिहरूले सहयोग गर्न पर्यो, जसले माया मान्छ त्यो शक्तिहरू गर्न पर्यो। हामीलाई त यो गठबन्धन सिद्धिएर धर्मनिरपेक्षता खारेज भएर र यो परमादेशको सरकार सिद्धियो भने त जुन हामीलाई त यो जुन धर्मनिरपेक्षता र यो जुन हिन्दू अधिराज्य नेपाल बनाउनलाई त हामीलाई सहजीकरणको हुन्छ नि। त्यसैले त हामी त तमाम नेपाली जनताहरू त त्यतापट्टि पो लाग्न पर्यो नि त। मैले सकभर यहीँबाट आह्वान गर्छु, सकेसम्म जुन 75 जिल्लामा हाम्रो भएको सङ्घ सङ्गठनहरू र सम्पूर्ण राष्ट्रवादी शक्तिहरू घरमै बस्दिनुहोस्, नो भोटिङ गर्नुहोस्। यदि तपाईँ भोट हाल्न जानुहुन्छ भने पनि ABCD जोसुकै होस्, गठबन्धनभन्दा बाहिर जानुहोस् तपाईँहरू, त्यो नै महानता हो। र चाँडै नै हामीले यो देशलाई परिवर्तन गर्छौँ। मैले अघि नै भन्छु, यो देशलाई बनाउनको लागि
भनेपछि गठबन्धनभन्दा बाहिरको त केपी ओलीको एमाले हो। अब एमालेलाई जिताउने छ क्या तपाईँहरूको प्रपञ्च फेरि?
गठबन्धनभन्दा बाहिर एमाले पनि कतिपय ठाउँमा भनेको सुनिराखिएको छ, हरेक सेना दलहरूसँग सहकार्य गरेको छ। जुन ठाउँमा गठबन्धन छैन, जुन वडामा गठबन्धन छैन, त्यस्ता व्यक्तिहरूलाई चुन्नुहोस् के। स्थानीय तह भनेको त तपाईँको पार्टीगत भन्दा पनि
भनेपछि स्वतन्त्र व्यक्तिलाई चाहिँ भोट दिन तपाईँहरूले आह्वान गर्नुभयो।
होइन, स्थानीय तह त भनेको त जुन पार्टीगत भन्दाखेरि पनि त्यो माटो, त्यो मौलिकतालाई कसरी बनाउन पर्छ नि, त्यस्ता व्यक्तिहरूलाई पनि पार्टीभन्दा बाहिर जानुपर्ने कुराहरू। त्यसैले गर्दाखेरि म भन्दै गर्छु कि यो राष्ट्र जोगाउनको लागि मैले पहिल्यै नै भनेको छु कि योगी नरहरिनाथको सनातन तन्त्र र वैदिक साम्यवादले मात्रै यो देशलाई निकास दिन सक्छ के।
हुन्छ, यहाँको
त्यसैले गर्दाखेरि मैले के भन्छु भन्दाखेरि तमाम यो होइन कि गठबन्धनभन्दा बाहिर जानुहोस्। हो, हिजो म कङ्ग्रेस थिएँ, तर पनि कङ्ग्रेसले जब धर्मनिरपेक्षतामा गएर सही गरिसकेपछि कङ्ग्रेसलाई बोकेर हिँडिराख्नु त मेरो त बाध्यता होइन नि। तमाम ओमकार परिवारहरूलाई जोगाउन पर्यो, पुर्खाको विरासतलाई जोगाउन पर्यो। कतिपय नेताहरूले के भन्छन्, यो देश त तपाईँ हामी सबैलाई थाहा छ, यो देश त पृथ्वीनारायण शाहको उपज हो, उहाँका दिव्य वाणीबाट यो देश बनेको छ भनिसकेपछि कहिले जातीयताको नाममा, कहिले गएर तपाईँको के अरे द्वन्द्वकालीनहरू गरेर, कहिले सङ्घीयताको नाममा, कहिले गणतन्त्रको नाममा यस्ता गरेर नेपाली जनतालाई कहिलेसम्म छटपट्याउने? यदि साँच्चै नै यो मुलुक र यो देश बनाउनु पर्छ भनेदेखि त अहिलेको गठबन्धन तपाईँको तोडिनै पर्छ। र यो अहिलेको गठबन्धन सिद्धियो भने मात्रै नेपाली जनताले एउटा आहुति एउटको सास फेर्नेछन्। र नेपाली जनता नै जनार्दन हुन्, जनताले अहिले विवेक प्रयोग गर्छन् भन्ने मलाई लाग्छ।
यहाँहरूको सम्पूर्ण कुराको श्रेय बुझ्दा फोहोरी विज्ञान भनेकै राजनीति हो र त्यो फोहोरी विज्ञानको एक अमुक उदाहरण नेपालको राजनीतिमा देखा पर्यो। छद्मवेशीहरू विभिन्न प्रपकाण्ड रचेर जनताहरूलाई उचाले र यिनीहरू जसो पनि गर्दा रहेछन्, जे नि गर्दा रहेछन्, सिद्धान्तको निष्ठाको राजनीति नेपालमा छैन भन्ने एक अमुक उदाहरण हो।
छैन,
यसकारण चुनाव बहिष्कार गरौँ। चुनाव बहिष्कार गर्न नसक्नेले नो भोट भनौँ, नो भोट भन्न नसक्नेले स्वतन्त्रलाई चाहिँ मत दिउँ भन्ने यहाँको अन्तिम निष्कर्ष हो।
चुनाव नो भोट, नो भोट। स्वतन्त्रलाई गठबन्धन विरुद्ध।
अन्तमा केही भन्न चाहनुहुन्छ? 2 मिनट।
अन्त्यमा मैले तमाम नेपाली जनता नै जनार्दन हुन् र नेपाली जनताले अब विचार नपुर्याएदेखि कहिले विचार पुर्याउने?
हस्,
जुन मतदान गर्दाखेरि पहिला सोध्नुपर्छ, पार्टीगत र दलीय हिसाबमा भन्दा जुन गठबन्धनको विरुद्धमा जाऊँ न, ABCD जुनसुकै हुन्, चाहे स्वतन्त्र उम्मेदवार हुन् चाहे अर्को हुन्, त गठबन्धनको विरुद्धमा गइसक्यो त्यो एउटा तरङ्ग आउँछ। जब गठबन्धन भङ्ग हुन्छ त्यसपछि त हाम्रो धर्म निरपेक्षता पनि भङ्ग हुन्छ, यो संविधान यो व्यवस्थै रहँदैन। त्यसैले गर्दाखेरि उनीहरूले जुन विदेशीका एजेन्टहरू भएर जुन होली वाइनहरू लिएर आएर यो देशलाई गठबन्धन गरेर र उनीहरूले जुन लादिएको संविधानलाई जोगाउन खोजेछन् त नेपाली जनताले यसलाई सिद्ध्याइदिन्न।
समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
जय शम्भो।
जय शम्भो।